तिमीले मलाई सरी के कुरा भन्नु पर्यो भने त्यो रियाक्ट सियाक्ट होइन क्या। तिमीले मलाई फक आरजेडी मात्रै भनेको।
होइन ब्रो, तिम्रो गीत सुन्ने नै मेरो गल्ती भयो होइन, बिगेस्ट मिस्टेक, मेरो च्यानल उड्यो।
तिमीले चाहिँ
पछि गए केटाहरू आरजेडीको लगभग 3 4 खै कति 4।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज के सम्बन्धी भिडियो रहेको छ भनेर थम्बनेल र हाइलाइट हेरेरै थाहा पाइसक्नु भएको छ। हिजो रातिदेखि नेपाली हिपहपमा आरजेडी र जीवन कन्ट्रोभर्सी सम्बन्धी कुराले चाहिँ माहौल तताइरहेको छ। आरजेडीले स्ल्याप हानेको भन्दै सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। आज हामी यही विषयमा चर्चा गर्छौँ, खास के भएको थियो त। जीभेनले युट्युबमा लाइभ गर्छन्, ऱ्यापरहरूको सङ रियाक्ट गर्छन् अनि केटीहरूसँग फ्लर्ट गर्छन्। 3 दिन अगाडि आरजेडीको सङ जमघट पनि रियाक्ट गर्छन्। जमघट सङ रियाक्ट गरेको आरजेडीको टिमलाई चित्त बुझ्दैन या त के हुन्छ, त्यसपछि कपिराइट स्ट्राइक आउँछ। त्यसपछि लाइभमै आएर आरजेडीलाई कल गरेर धेरै कुरा क्लियर भएको थियो, कुराहरू नर्मल थिए। त्यसपछि भेट हुन्छ। भेट भइसके पछाडि आरजेडीले एक झापड हानेको दृश्य चाहिँ यसरी भाइरल बन्छ।
चार्जमा झुलिरहेछ। Alright guys, let's go. मुजी भोलि फुट्या छैन त्यहाँ चार्जमा होइन।
अब चाहिँ के के भएको थियो त कलमा, त्यसपछि के के भयो भन्ने कुराको विषयमा मैले जीवनको लाइभबाट केही पार्ट काटेर लिएको छु, तपाईँले हेर्न सक्नुहुनेछ।
साउन्ड होइन ब्रो, तिम्रो नेभर माइन्ड प्रोडक्सन होइन त?
राजा। अँ।
मलाई त्यो बेला त्यो जामघट भन्ने तिम्रो गीत होइन त ब्रो?
अँ राजा, मेरै हो।
त्यो गीतमा चाहिँ मैले जुन 25मा रियाक्सन हानेको थिएँ मैले त्यो गीत होइन।
अनि
त्यो गीतमा मलाई नेभर माइन्डमा चित्त बुझेन अथवा केही भनेको भए मलाई डिएम गरेर अथवा ब्रो मलाई त्यो स्ट्राइक मन परेन अथवा केही त्यो भनेको भए ब्रो त्यो भिडियो अथवा म आफै डाउन गर्थेँ होला नि त। त्यो नेभर माइन्डबाट नै मलाई रिक्वेस्ट रिमुभल गरेर त्यो स्ट्राइक हान्ने त होइन होला नि त, कपिराइट स्ट्राइक।
नेभर माइन्ड मेरो हो त फर्स्ट कुरा है। तिमी पनि अलिकति बुझ्ने होला है, होइन त?
कसको हो त? म बुझिरहेको छु ल।
नेभर माइन्डमा म साइन हो है, साइन आर्टिस्ट हो।
Sign artist, okay.
अनि नेभर माइन्डले के गर्छ भने त्यो मलाई भन्दैन, भन्छ त।
Okay okay. अनि होइन, नेभर माइन्डले त साइन आर्टिस्ट भएपछि त एउटा आर्टिस्टको गीत बजाउन पाए त्यो पाउने हो कि नपाउने हो त भन्नु पऱ्यो नि त होइन?
उनीहरूले उनीहरूको अन्डरमा, सुन न, मेरो कुरा त सुन न, सुन त, सुन न, सुन न मेरो कुरा। अब नेभर माइन्डले उनीहरूको अन्डरमा म भएपछि उनीहरूले को कोलाई स्ट्राइक हान्छ, कसलाई हान्छ, भाइ मैले यसलाई स्ट्राइक हान्नु लाग्छ, हानु कि नहानु भनेर मलाई सोध्दैन। उनीहरूको अन्डरमा म काम गरेको हो है, हो कि होइन? अनि मलाई थाहा नै नभएको कुरा यदि मैले गर्नै परेको भए त पर्सनल्ली तिमीले त नामै तोकेर फक आरजेडी गरिदिएको नि त है, होइन त?
होइन, तिम्रो च्यानलबाटै आइरहेछ नि त ब्रो, आरजेडीबाट तिम्रो पर्सनल च्यानलबाट आइरहेछ क्या, बुझेनौ?
सुन न, सुन न, सुन न राजा, सुन न। मेरो साइन भएपछि मैले मेरो सबै कुरा दिन्छ कि दिँदैन? साइन भएपछि तिमीलाई थाहा छ कि थाहा छैन दिनुपर्छ सबै कुरा भनेर, होइन त?
थाहा छ मलाई, I know everything, yeah.
अनि सबै कुरा दिएपछि त भाइ मलाई यो यो त्यो भन्दैन क्या। मैले उनीहरूले चलाउँछ, उनीहरूले चलाउँथ्यो, त्यो बेला साइन हान्यो होइन। उनीहरूले मैले तिमीलाई क्लेम हान्यो होला। मैले पर्सनली गर्नु पर्यो भए त तिमी सँगसँगै क्रेजी करणहरू अरू यताउता मैले रियाक्ट गर्ने सबैलाई गर्थेँ नि त, गर्दैन थियो त? मलाई मैले चित्त नबुझेको भए त अहिले मलाई तिमीले त्यस्तो भन्यो, मलाई चित्त बुझेन, मैले डाइरेक्ट तिमीलाई टेक्स्ट गरेँ नि, राइट?
या होइन, यो त तिम्रो त्यो गीत जमघट भन्ने कुरा, यो जमघट भन्ने त्यो गीतमा हो, यो अहिलेको कुरा होइन।
त्यस्तो पछाडि पछाडि गर्नै पर्दैन क्या। मलाई चाहिँ तिमीले जहिले कुरा भए पनि तिमीले फक आरजेडी गरायो, तिमीले फक नेभर माइन्ड भन, फरक छैन होला तर फक आरजेडी don't care भने
होइन, मैले फक आरजेडी कहिले भनेको भन्दाखेरि त्यो हाम्रो दङ दाजुको, मैले होइन फक नेभर mind नै भनेको छ, मैले फक नेभर माइन्ड नै भनेछ होइन। I swear God, मैले फक आरजेडी नै भनेछ, फक नेभर माइन्ड त्यति मात्रै भनेको छ, त्योभन्दा बेसी भनेको छैन।
RJD भने नि त्यही त, नेभर माइन्ड भन्यो मलाई ठिक छ। अहिले म नेभर माइन्डसँग साइन इन छैन ब्रो है।
तर मलाई स्ट्राइक आएको त ब्रोको च्यानलबाट हो नि त, आरजेडी ओल्डबाटै आएको हो नि त स्ट्राइक होइन।
अनि मेरो आइडी चलाएपछि अनि कसकोबाट आउँछ त ब्रो?
ओके आयो ल, ठिकै छ, एउटा भन्नु पऱ्यो नि त ब्रो, भन्नु पऱ्यो नि त
कस्तो बतास कुरा नगर न। अब मैले तिमीलाई भन्नुपर्ने,
ब्रो, स्ट्राइक किन हानेको त?
मलाई चाहिँ के थाहा भनेको राजा यार, मैले चाहिँ तिमीलाई भन्नुपर्ने अनि मैले तिमीलाई भन्नुपर्ने।
हो, सोध्नु पऱ्यो नि त ब्रो, त्यो त तिम्रो त्यो आर्टिस्ट लेभल साइन भइसक्यो, तिम्रो सोध्ने नि राइट त छ होला नि त, कि छैन? किन स्ट्राइक हानेको जेभन ब्रोलाई भनेर तिम्रो राइट त छ होला नि त।
म किन सोध्ने त?
म एउटा स्ट्रिमिङ कम्युनिटी हो, मैले अडियन्सले भनेको अनुसार ल ब्रो आरजेडीको नयाँ गीत आएको छ, ड्रप आयो, रियाक्सन गर्नु पऱ्यो है भनेपछि मैले रियाक्सन गर्नु पऱ्यो कि परेन?
तिमी चाहिँ को हो? मैले तिमीलाई भनेको थियो,
पऱ्यो नि। मैले भ्युवर्स अडियन्सलाई जे चाहन्छ मैले त्यही दिनु पऱ्यो कि परेन?
मैले तिमीलाई भनेको थियो। ए राजा, मैले तिमीलाई भनेको थियो त मेरो रियाक्ट गरिदियो है भनेर, कि नेभर माइन्डले भनेको थियो?
ब्रो भनेको थिएन मैले। रियाक्ट गर्नु पाउने कि नपाउने?
अनि अब तिमी म चाहिँ किन रिसाउने कारण चाहिँ के छ यसमा?
होइन, रिसाएकै छैन क्या ब्रो, म चिलो, म चिलो, मलाई केही पनि फाइदा, मैले न नेभर माइन्डले पैसा दिन्छ मलाई रियाक्ट गरेको, न त ब्रोले दिन्छ मलाई होइन पैसा।
फक चाहिँ कसलाई भनेको छ? के हो फक भनेको चाहिँ के हो त अनि?
अनि मैले फक किन भने मेरो च्यानल ब्रो एकचोटि स्ट्राइक लागिसकेपछि मलाई अर्को स्ट्राइक लाग्यो भने मेरो च्यानल त उड्यो नि त।
नोकिया फक मलाई मन पर्दैन अरे। अँ?
मेरो अर्को च्यानल उड्यो कि उडेन?
अनि त्यो मेरो प्रब्लम हो त ब्रो, म चाहिँ त्यो मेरो प्रब्लम हो त भन त तिमी आफै राजा।
हो, कसको प्रब्लम त ब्रो त्यो? मेरो प्रब्लम, मैले रियाक्सन गर्नु मेरो प्रब्लम भयो?
तिम्रो प्रब्लम होइन त, तिमीले रियाक्ट गरेको अनि नेभर माइन्डले तिमीलाई strike हानेको होइन, मेरो प्रब्लम हो त त्यो।
ए, मैले रियाक्सन गर्नु मेरो प्रब्लम भयो? All right bro, all right, peace out, love bro. मेरो गल्ती bro, I'm sorry bro, मैले रियाक्सन गर्नु मेरो sorry bro, I'm sorry bro, I respect you as an artist, I respect you as an artist, I am sorry for reacting your music.
तिम्रो प्रब्लम चाहिँ bro होइन, तिम्रो तिमीले मैले मलाई sorry भन्नु कुरा चाहिँ सुन न, सुन न राजा, होइन होइन, सुन न राजा, तिमीले मलाई सरी के कुरामा भन्नु पर्यो भने त्यो रियाक्ट सियाक्ट होइन क्या, तिमीले मलाई चाहिँ फक आरजेडी मात्रै भनेकोमा, तिमीले चाहिँ फक आरजेडी भनेकोमा चाहिँ तिमीले मलाई सरी भन्नु पर्यो क्या।
होइन होइन ब्रो, तिम्रो गीत सुन्नु नै मेरो गल्ती भयो होइन त, बिगेस्ट मिस्टेक, मेरो च्यानल उड्यो। All right, all right, all right, I'm sorry bro, I'm sorry bro, you are doing good, hope you do good in future.
That's what's up. होइन, fuck RJD भनेको चाहिँ तिमी फिर्ता लिइदेऊ है राजा, त्यति मात्रै भने मैले केही भनेको छैन अरू।
Donated 2 Australian dollars and 99 cents through Super Chat.
के अरे ब्रो?
फक आरजेडी भनेको थियो नि तिमीले, त्यो मात्रै फिर्ता लिऊ भनेको क्या मैले, तिमीलाई केही पनि भनेको।
मैले I'm sorry bro, मैले भने त I'm sorry, as an artist I respect you, okay, I'm sorry होइन है त मेरो।
यति हो। That's what's
ओके ल ब्रो, चित्त बुझ्यो है, I'm sorry, मैले रियाक्सन गर्नु मेरो मिस्टेक भयो
तिमीले रियाक्ट गर, तिमीलाई गर्नु मन लाग्छ गर ब्रो।
होइन ब्रो। कपिराइट स्ट्राइक चाहिँ किन आएको त? ल रियाक्ट गर, किन चाहिँ रियाक्ट आएको त
नेभर माइन्डलाई गएर तिमीले सोध्यो
ब्रो? कस्तो सोध्ने हौ ब्रो, कसरी सोध्ने, के भनेर सोध्ने ब्रो? मलाई किन स्ट्राइक हानेको भनेर सोध्ने?
अनि मैले जसले गरेको उनीहरूलाई सोध न ब्रो। मैले गरेको भए म तिमीलाई एन्सर दिनु सक्थेँ नि, अब मलाई थाहा नै छैन त कसरी एन्सर दिउँ भन त राजा तिमीलाई म।
All right bro, I'm sorry है त, है त ब्रो है, I'm sorry, I respect an artist होइन, मैले राम्रै लागि नै रियाक्सन गरेँ हो, त्यो यत्तिकै रियाक्सन गरेँ होइन, मैले केटाहरूले सुन कि सुन भन्यो, मैले रियाक्सन गरेँ हो, I'm sorry bro है त, हो होइन।
Oh, that's what's up, bro. तिमीले फक आरजेडी नोकिया तिमीलाई तिमी र म त चिनेको छैन नि, राइट? तिमी र म त चिनेको छैन, हामी भेटेको छैन त। यति कुरा हो। तिमीले म चाहिँ फक आरजेडी गर्छ, मैले यसरी त राम्रो जे भोलिको दिनमा झन् ठुलो कुरा हो
अलराइट ब्रो, म्युजिक कम्युनिटीमा मैले रियाक्सन गर्नु नपाउने म स्ट्रिमरले
तिमी मलाई चाहिँ भिक्टिम कार्ड जस्तो कुरा नगर न।
ब्रो होइन, भन न पाउने कि नपाउने? तिम्रो नेभर माइन्डको प्रोडक्सनको प्रडक्ट त्यो नेभर माइन्डले बनाएको म्युजिकहरूले रियाक्सन गर्नु नपाउने तिम्रो गीत नि त्यो bro, fuck that shit bro, chill out, chill out, chill out, chill out bro, chill out.
न मेरो अनि मैले तिमीले गरेर सुन न, तिमीले मैले गरे पनि के फरक पर्छ त?
तिमी आफ्नो ठाउँमा राम्रो छौ ब्रो, बुझेनौ?
तिमीले गरे नि फरक पर्छ त? गरे नि फरक पर्दैन, नगरे नि फरक पर्दैन, right?
All right bro, all right, all right.
तिमी कस्तो बच्चा जस्तो मैले भिक्टिम कार्ड खेल्दा मैले पीडित जस्तो।
Okay ल bro, take care, peace out, peace out, good night bro.
मैले म त्यो रियाक्ट गर्नु नपाउने गर्छ ब्रो यार।
All right, चार्जमा झुलिरहेछ। All right guys, let's go. मुजी भोलि फुट्या छैन त्यहाँ चार्जमा होइन। Let's go, let's go, peace out chat. सबैले आरजेटीलाई बिग फ्यान भन्दै मुजी, सबले नेभर माइन्डलाई फेरि बबाल पैसा दे, अझै स्यालेरी बढा भन्दै है। I love them मुजी। ठिक छ, म्युजिक खानु पर्यो, खानु पर्यो, अझै खानु पर्यो, मान दिनु पर्यो होइन त। भोलि म चाहिँ फोटो सेल्फी भेट्यो भने खिच्छु म चाहिँ सेल्फी बाटोमा है त गाइज, मान दिनु पर्यो नि त, आर्टिस्ट हो, ऱ्याप लेखेको छ, कला हो उसको त म चाहिँ होइन, फेरि सुन्नुपर्छ भोलि। वाउ, के हो, you can open your inventory right now भन्छ त म चाहिँ।
जानुभएको थियो?
म चाहिँ कुरा गर्न गएको क्या, कुरा गरौँ न त, राम्रोसँग कुरा गरौँ न त, कमन ब्रो भनेर म चाहिँ गएको क्या चिक्ने आरजेडी ब्रो।
तपाईँलाई कसले मेसेज गरेको?
तर या मेसेज न कलमा ब्रो, कलमा राम्रोसँग कुरा गरौँ।
आफै मेसेज गर्यो? अनि
अल राइट,
अँ
म त डराउने मान्छे त थिएन,
अँ
उता ग्याङै रहेछ क्या, रन्डी ग्याङ बसिरहेको रहेछ।
डाइरेक्ट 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 तपाईँ जाँदाखेरि पुरै बसिरहेको थियो?
या
अनि
अनि म गएँ ब्रो, my fault भने, राम्रो कुरा भइरहेको थियो ब्रो, लाइक मैले सल्टाउने कुरा गरिरहेको थिएँ क्या, त्यहाँ म चाहिँ फुर्किने, म चाहिँ न्यु खोज्ने कुरा भयो क्या चिक्ने।
अँ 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 अँ
अब त्यहाँ म चाहिँ पाँचजनाको अगाडि म न्यु खोज्नु, म चाहिँ मेरो ज्यान, म चाहिँ ज्यान, म चाहिँ माया नलाग्नु, म चाहिँ मलाई ज्यानको माया लाग्नु पऱ्यो नि त लामो
लामो ठिक छ।
माछी, म पाँचजनाको अगाडि न्यु खोज्नु त म चाहिँ खुलित्तै हो नि त। तर हेल ना ब्रो, तर मेरो मिस्टेक त केटाहरूलाई मैले लिएर जानु पर्थ्यो, केटाहरू त्यहाँ म चाहिँ एक कलमा आउँथ्यो रन्डीको बानहरू, तर म चाहिँ मलाई त्यो लफडा गर्नु झगडा गर्नु नै थिएन मा छिक्ने।
ठिकै छ त, अब के गर्नु त लामो।
अनि मलाई भिडियो नहाल्नु पर्ने थियो, त्यो म चाहिँ भित्रभित्रै सल्टिनु पर्ने चिज हो, तर फेरि लामो साइको रहेछ म चाहिँ। तर ठिकै छ भने त हालेर म चाहिँ हुन्छ भने हुन्छ, उसलाई म चाहिँ हालेर भ्युज आउँछ भन्दा ठिकै छ नि त म्या चिक्ने, मलाई हानेर नि भ्युज आउनु भन्थ्यो भनेको बक्सरमा म चाहिँ खाएको जस्तो हो क्या, कनर म्याग्रेगरले खाएर बिल्ला हुँदैन, त्यस्तै त्यस्तै हो क्या कुरा। एउटा पोइन्टमा कुरा त्यस्तै त्यस्तै हो। उता म चाहिँ पैसा आउँछ, पैसाले खेल हुन्छ, तर यता चाहिँ भ्युज हल्का, फेम हल्का, ओहो जे बेला पिटेर खाए चाहिँ म्याच सिक्ने खालको मात्रै हो, त्यति मात्रै हो फरक, केही पनि छैन।
त के गर्नुहुन्छ त अब?
मलाई रिभेन्ज गर्नै छैन, मलाई रिभेन्ज चाहिँ गर्नु छैन।
के गर्नु
त्यो म चाहिँ आफ्नो तरिकाले गर्छ भने ठिकै छ त, गरोस् न म चाहिँ हो।
तपाईँको किन
Damn, son.
राम्रो कुरा गर्न भने खै म चाहिँ अब म त मिल्ने कुरा मैले सकिसकेको थिएँ क्या कुरा, ला बुझेनौ? डरायो भन्छ केटा, बौद्धको केटाहरू 5जना बसिरहेको थियो हौ, लामो कसरी चाहिँ डराउनु भन्छ, कस्तो कुरा गरेको यार, डरायो म भन्दैछ।
पाँचजना माछ्ने पाँचजना भएर एकजनालाई कुटेको भिडियो हाल्यो लामो।
अनि 5जनाले मलाई पिटेको हो क्या, 5जना आरजेडीले मलाई हानेको हो फेरि।
म चाहिँ पाँचजना मिलेर एकजनालाई कुटेको भिडियो हालेको। पाँचजना मिलेर एउटालाई कुटेको भिडियो हालेको, त्यो पनि सानमा। म चाहिँ पाँचजना मिलेर एकजनालाई कुटेको। म चाहिँ पाँचजना मिलेर त्यो पनि एकजनालाई।
अनि म चाहिँ मलाई पेप्सीहरू थियो, मेरो केटाहरू थियो, तर मैले कसैलाई पनि भनेको थिइनँ क्या, मैले सुनाइनँ क्या, कसैलाई पनि सुनाइनँ क्या मैले यो कुरा,
ए तैँले घरमा कसैलाई भन्नु होइन?
कसैलाई भनेको थिएन क्या। म जस्तै बौद्ध गरेँ एकछिन त्यहाँ म चाहिँ कफी सफी खाएर कुरा निस्केर निस्किन्छु भन्ने कुरा भएको थियो क्या। एकछिन म चाहिँ त्यहाँ खाएर यसो कफी सफी खाएर भेटेर राम्रोसँग भेट्ने तरिका मेरो सोच चाहिँ मेरो राम्रो इन्टेन्सनले गएको म, तर तिनीहरूको इन्टेन्सन चाहिँ म चाहिँ नराम्रो माछ्ने हान्ने खालको इन्टेन्सन बोकिरहेको रहेछ क्या तिनीहरू।
एकछिन रहनु ल दाइ।
माछ्ने फेरि मैले मुख छाड्नु म सुन्नै मन छैन लामो
त के मामो दाइलाई पाँचजना मिलेर कुट्यो।
ह्याट दा यार, म मुख छाड्नेवाला छैन क्या आज। के भएको र हजुरसँग?
भइसक्यो। डब्लु गएँ केटाहरू आरजेडीको लगभग 3-4 खै कति 4-5 जना थियो होला हौ, 4 जना थियो कि क्या हो होइन। अनि त्यसपछि गएर म त कुरा गर्न गएको थिएँ, म त्यस्तो हिरो पल्टिनँ सान्दिनँ, म चाहिँ यहाँ हो गर्न गएको थिइनँ फेरि लामो, बुझेनौ। सो the thing is के भयो भने गएँ म, कुरा गएँ, कुरा गरिरहेको थिएँ, मजासँग भइरहेको थियो, कुराहरू भइरहेको थियो। सिधैमा चेक्ने म त त्यहाँ अब त्यो केटाहरू ग्याङ, म त त्यो जुध्न जान लागेकै थिइनँ, जुध्नै भएको थियो, जुध्न त्यो कुरै भएको थिएन नि त, बुझेनौ। त्यो जुध्न त्यो म जुध्नै गएको होइन, हिरो पल्टिन ग्याङ्स्टर यहाँ हो दिन गएको थिएन, चलपल दिन गएको थिइनँ नि, जस्ट वान एन्ड वान टक भनेर गएको थियो, लाइक नर्मल कुराहरू, बुझेनौ। And I went to meet RJD. त्यसपछि गएर त्यहाँ केटाहरू भन्दै रहेछ, जस खाइरहेको रहेछ सामानहरू, अनि जस बसिरहेको थियो केटाहरू त्यहाँ चिलमा, म गएँ त्यहाँ। त्यसपछि गएर I got slapped आरजेडीको हातबाट, बुझेनौ। सो त्यहाँ अब त्यहाँ मैले हात फर्काउनु नि कुरा भएन, त्यहाँ मैले हान्दा नि कुरा भएन, त्यहाँ दादागिरी केटाहरू बोलाएर म चाहिँ जुध्ने सुन्ने सुन्ने आयो बोलाएर नि भएन फेरि। That's the thing त्यहाँ भइरहेको थियो। Let me check the clips, कहाँ छ केटाहरूलाई, कहाँ हालेको छ क्लिप? एन्ड त्यही हो गाइस, अब जे हुनु भयो छोड्नु होइन, त्यस्तो त्यो छैन मलाई अझै पनि मलाई रिस राग केही पनि छैन। लामो मैले बोलाएर राम्रोसँग कुरा गर्नु लागिरहेको थियो, मैले सरी भनेको थिएँ, मैले त्यो गल्ती अब मलाई कपिराइट स्ट्राइक हानेको थियो, त्यति स्ट्राइकमा मात्रै काम सीमित भइसकेको थियो, बुझेनौ। मलाई कपिराइट किन हानेको खालको मात्रै कुरा हो नि त, म त त्यो कुरा गर्नु लागेको थिएँ क्या खासमा चाहिँ। तर त्यो कुरा चाहिँ आम्बो त खालको कुराहरू भयो। Fuck that shit, alright? So let's get it. नाडो मार्ने सार्ने कुरा होइन, त्यस्तो ज्यान पार्ने धम्की होइन, तर त्यहाँ धम्की खालको पनि छ, तर fuck that shit, you feel me? त्यो कुराहरू नभनौँ, let's not expose everything, you feel me? Let's go, let's go, fuck that shit, move on boys. तर अब म त्यहाँ त्यो झगडा गर्न चाहिँ गएँ होइन, फेरि कसैलाई पनि भनेको थिएन मैले, म त्यहाँ जाँदैछु, यता यस्तो गर्दैछु, म वान एन्ड वान टक हान्छु। त म चाहिँ पैसा आउँछ, पैसाले खेल हुन्छ, तर यता चाहिँ भ्युज हल्का, फेम हल्का, ओहो जे बेला पिटेर खाए चाहिँ म्याच सिक्ने खालको मात्रै हो, त्यति मात्रै हो फरक, केही पनि छैन।
त के गर्नुहुन्छ त अब?
मलाई रिभेन्ज गर्नै छैन, मलाई रिभेन्ज चाहिँ गर्नु छैन।
के गर्नु
त्यो म चाहिँ आफ्नो तरिकाले गर्छ भने ठिकै छ त, गरोस् न म चाहिँ हो।
तपाईँको
Damn, son.
राम्रो कुरा गर्न भने खै म चाहिँ अब म त मिल्ने कुरा मैले सकिसकेको थिएँ क्या कुरा, ला बुझेनौ? डरायो भन्छ केटा, बौद्धको केटाहरू पाँचजना बसिरहेको थियो हौ। लामो कसरी चाहिँ डराउनु भन्छ कस्तो।